नमस्कार। एउटा ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको पोखरी जुन समयक्रममा अतिक्रमणको शिकार भयो र मासियो, त्यो मासिएको पोखरी अहिले पुनर्जीवन पाउने चरणमा छ। स्थानीयहरूले 15 वर्ष लामो कानुनी लडाइँ लडे यसका लागि। अहिले ललितपुरको लगनखेल स्थित सप्तपाताल पोखरी फेरि पुनर्जीवित हुँदैछ। यो खुसीको खबर साट्न आज हामी लगनखेल नै आइपुगेका छौँ र तपाईँलाई देखाउनेछौँ कसरी यो पोखरी पुनर्जीवनको चरणमा पुग्यो। लगनखेलबाट सातो बाटोतर्फ जाँदै गर्दा सडक छेउमै बनिरहेको पोखरीले धेरैको ध्यान खिच्छ। अझ सम्पदालाई माया गर्ने र सहरमा खुला क्षेत्र चाहिन्छ भन्नेहरूका लागि त यो दृश्यले अपार खुसी नै दिन सक्छ। लेक्ष्मीकालको यो पोखरी फेरि यसरी अस्तित्वमा आउने कुरा धेरैको कल्पनाभन्दा बाहिरको कुरा थियो, तर यो साँच्चीकै सम्भव हुँदैछ। अहिले पोखरीको भुइँमा रातो इट्टा र कालो माटो राखेर पानी अडिने बनाइँदैछ। यही बर्खायाममै पोखरीमा इँटा बिछ्याउने काम सकिनेछ। अनि यहाँ पानी भरिनेछ। पोखरीको बाहिर चारैतिर बगैँचा बनाउने काम हुँदैछ। अब सप्तपाताल पोखरी बाँच्नेछ, निसासिएको र तिर्खाएको सहरलाई पनि बचाउनेछ। पुनर्निर्माण नथाल्दासम्म त सप्तपाताल पोखरी इतिहासमा मात्र थियो, वर्तमानले यसलाई मासिसकेको थियो। यो पोखरी पाका स्थानीय बासिन्दाले सुनाउने कथामा मात्र भेटिन्थ्यो, तर यथार्थमा भेटिँदैनथ्यो, देखिँदैनथ्यो। यही पोखरी मिचेर नमुना मच्छिन्द्र माविका भवन बनेका थिए। सडक छेउमा अलिकति बचेको भाग पनि फोहोर फाल्ने झाडी बनेको थियो। त्यही पनि मासेर विद्यालय भवन थप्ने काम भइरहेको थियो। यही पोखरीसँगै रहेको अर्को पलेसा पुखु अर्थात् कमल पोखरी पनि 2026 देखि सेनाको कब्जामा थियो, जुन पोखरीमा पानी थिएन, पुरिएर मैदान भएको थियो। 2030 ताकासम्म ललितपुरको लगनखेलमा पोखरीहरू मात्र 200 रोपनी क्षेत्रफलमा थिए। ती पोखरी सर्वसाधारणको पहुँचमा पनि थिए। पाटनको ढुङ्गेधारा र इनारहरूको पानीका मुहान यिनै पोखरी थिए। लगातार अतिक्रमणको चपेटामा परेपछि पोखरीहरूको अस्तित्व मासिँदै गयो। भएका पोखरीको पनि संरक्षण भएन। कतिपय त लगनखेलमा नेपाली सेनाको टेक्निकल सेन्टरको नियन्त्रण क्षेत्रमा परे। 2030 सालपछि सप्तपाताल पोखरीमै विद्युत प्राधिकरणको सबस्टेसन, मालपोत कार्यालय, जिल्ला अदालत, पशु सेवा कार्यालय र नमुना मच्छिन्द्र माविका संरचनाहरू बने। पोखरीहरू कथामा सीमित भए। यी ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक महत्त्वका पोखरी मच्छिन्द्रनाथ र मिननाथको जात्रासँग पनि जोडिएका थिए। जात्रा सकिएको सूचना पातालका राजा नागराजकोमा पुर्याउन सप्तपातालमा एक जोडी माछा पोखरीमा छाड्नुपर्ने परम्परा अहिले पनि छ। तर पोखरी नै नभएपछि स्थानीय र पानेजुले स्कुल छेउको चौरमा खाल्डो खनेर पानी हाल्थे, त्यसमै माछा छाडेर जात्रा विधि पुरा गर्थे। त्यही बचेको भागमा पनि मच्छिन्द्र माविले थप संरचना बनाउन खोज्यो। सप्तपाताल पोखरीका लागि निरन्तर लडिरहेका स्थानीय बासिन्दा सर्वोच्च अदालत पुगे। 2076मा सर्वोच्चले पोखरीको जग्गामा विद्यालय भवन बनाउन रोक लगायो। सर्वोच्चको फैसलापछि ललितपुर महानगर पनि पोखरीको जग्गा संरक्षण गर्न र पोखरी बिउताउन अघि सर्यो। स्कुलले अतिक्रमण गरेको र सेनाको तारबारले घेरिएर बसेका ठाउँमा फेरि पोखरी बनाउने योजना बनायो। तर यो काम सहज थिएन। महानगरको पहलमा नेपाली सेना पनि पोखरी क्षेत्रको 30 रोपनी जग्गाको तारबार हटाउन सहमत भयो। त्यसपछि अवस्था बदलियो।
स्थानीयको चाहना र महानगरको योजनामै यी सप्तपाताल र सेनाको नियन्त्रणमा रहेको गरी दुई पोखरीहरू अहिले पुनर्जीवित हुँदैछन्। यी पोखरीलाई पुनर्जीवन दिन धमाधम काम हुँदैछ। सेनाको कब्जाबाट उम्किएको पोखरीमा अहिले पर्खाल लगाउने काम भइरहेको छ। यो पोखरीमा पनि केही समयपछि नै कालो माटो छापेर इँटा बिछ्याइनेछ। अब सप्तपाताल पोखरी बिउतिनेछ। करिब 2300 वर्ष पुरानो अशोक स्तूप वरपर दुईवटा सुन्दर पोखरी तयार हुनेछ। सप्तपातालमा अब टीका भैरवबाट आउने राजकुलो जोड्ने योजना छ। राजकुलो बिउताउने काम पनि भइरहेको छ। यी पोखरीहरू बिउतिएपछि पाटन सहरका सुकेका ढुङ्गे धारा र इनारमा पानी पलाउने महानगरको अपेक्षा छ। यी पोखरी बनेपछि अतिक्रमित क्षेत्र खुला भएर जनताको पहुँचमा आउनेछ। यसले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका सम्पदाको संरक्षणमा सहयोग पुग्नेछ। अब सप्तपाताल पोखरी नयाँ पुस्ताले पनि चिन्नेछ। कुनै बेला काठमाडौँको रानी पोखरी जत्तिकै महत्त्व राख्ने यो पोखरीमा अब फेरि माछा पौडिनेछ। यो पोखरीले फेरि रातो मच्छिन्द्रनाथको जात्राविधि पुरा गर्न सघाउनेछ। स्थानीयवासी र ललितपुरमा घुम्न आउनेहरूका लागि टहल्ने थप ओपन स्पेस दिनेछ। सहरमा यस्ता धेरै पोखरीहरू छन् जो इतिहासमा छन् तर भूगोलमा छैनन्। स्थानीयले चाहँदा ललितपुरमा सप्तपाताल पोखरीले पुनर्जीवन पाउन सक्यो भने अन्यत्र पनि यस्ता पोखरीहरू बिउताउन सकिँदैन र? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।